फेरि हुनेवाला छ। जबसम्म यो सरकार ढल्दैन, एमसीसीका समर्थकलाई हिरासतमा ल्याइँदैन। आउँदैछ त्यो दिन, धेरै समय लाग्दैन। हुँदैछ बङ्गलादेश जस्तो। अहिलेका राष्ट्रपति प्रधानमन्त्री देशद्रोही हुन्, नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ, सैनिक हिरासतमा लिनुपर्छ, नेपाली जनताले साथ दिन्छ। जनता माग्छन् सुशासन, तपाईँ दिनुहुन्छ कुशासन, अनि सेनाले मान्छे मारेर तपाईँको सत्ता बचाइदिनु पर्ने। के हेरेर बसेको भन्नेहरूलाई अघि पनि जवाफ आएको छ। नेपाली सेनाले हेरिरहनै पर्छ, फेरि पनि विद्रोह हुन्छ। त्यति बेला जनतालाई हेर्नुपर्छ, शासकलाई, सरकारमा रहनेलाई होइन, हेर्नै पर्छ। देश सार्वभौम सत्ताको रक्षा गर्ने सरकारको मात्रै नीति बमोजिम, निर्देशन बमोजिम सञ्चालनमा नेपाली सेना रहने हो। सरकार स्वयं विदेशीद्वारा सञ्चालित हुन्छ भने नेपाली सेनाले त्यस्तो सरकारको आदेश निर्देश सबै उल्लङ्घन गर्ने हो। 267 धारा बमोजिम नै अस्तिको सरकारले आफैको रक्षा गर्न नसकेको, विदेशीद्वारा सञ्चालित भएको, जनताको आकांक्षा पुरा गर्न नसकेको हुनाले अर्को सरकार गठन गर्ने अभिप्रेरणा नेपाली सरकार, नेपाली सेनाले लिएको कोही छ। अस्ति नेपाली सेनाले जे अभिप्रेरणा लियो अर्को सरकार गठन गर्नका लागि, त्यो संविधान विपरीत थियो, असंवैधानिक थियो भन्न सक्ने कोही छ? कुनै न्यायाधीश छ, कुनै दलको नेता छ, कुनै विश्लेषक छ? छ भने मुखर रूपमा आएर भन्नुहोस् अगाडि, हेरौँ हामी पनि कसले भन्न सक्दो रहेछ। नेपाली सेनाले संविधानको धारा 267 ले दिएको अधिकार प्रयोग गरेर अर्को सरकार गठन गर्ने अभिप्रेरणा लिएको हो र फेरि पनि नेपाली सेनाले अर्को सरकार गठन गर्ने अब जिम्मेवारी लिनुपर्छ। वर्तमान राष्ट्रपति भ्रष्टाचारी नै हुन्, प्रमाणित छ। यिनले खाडीबाट पठाएको रकम लुटेर आफ्नो स्वास्थ्य उपचार गरेका छन्, आँसुको स्वास्थ्य उपचार गरेका छन्। अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। उनले म्याद बुझेका छन् र जवाफ पठाएका छैनन्। अदालतको जवाफ नपठाउने अराजक हुन्छ, असंवैधानिक काम गरेका छन्। अब यति भइसकेपछि वर्तमान प्रधानमन्त्री स्वयं एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता बाहेकको अर्को कुनै योग्यता उहाँसँग छैन। कङ्ग्रेसको कोटामा भएको हुनाले बारको निर्वाचन जितेर अनि योग्यता बनाएर अनि कङ्ग्रेसको कोटामा न्यायाधीश नियुक्त हुनुभएको। एउटा अन्तर्वार्तामा आफैले हामी त कङ्ग्रेसी नेताहरू भनेर भन्नुभएकै छ, हामी त कङ्ग्रेसी हौँ भन्नुभएको छ, थियौँ भन्नुभएको छैन। र यो अहिलेको एमसीसी 6.8 5A दुईटा तपाईँले सिधा पढ्नुभयो भने नेपालको सरकार नेपालमा छैन भनेर लेखिएको छ। Nepal has to submit the detail project report in consent of government of India. Indian गभर्मेन्टको कन्सेन्टमा मात्रै नेपालले आफ्नो डिटेल प्रोजेक्ट रिपोर्ट प्रस्तुत गर्नुपर्छ। इन्डियन गभर्मेन्टको कन्सेन्ट छैन भने नेपालको कन्सेन्ट छैन भनेर हामी बुझ्छौँ। त्यो अर्थ नेपालको सरकार नेपालमा छैन भनेर सही गर्ने, त्यसलाई सहमति जनाउने महत्त्वपूर्ण यो प्रश्न छ। हामी संसारको सबैभन्दा पहिलो ग्लोब, संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा पहिलाको लिग अफ नेसन्सले मान्यता दिएको पहिलो प्रिन्टको ग्लोब जुन थियो, त्यो ग्लोबमा संसारको 21वटा देशको मात्रै पहिलो प्रिन्टमा। महत्त्वपूर्ण यो छ कि त्यो 21वटा देशमध्ये नेपाल पनि एउटा देश थियो। नेपाल यो एसियाको 17औं मुलुक हो, विश्वको 21औं मुलुक हो र दक्षिण एसियाको पहिलो देश हो। र संयुक्त राष्ट्र सङ्घको डेटा हेर्नुहोस्, नेपाल अमेरिकाभन्दा 8 वर्ष जेठो देश हो। स्थापनाको हाम्रो कुनै काल छैन। हामी 1825 देखिको मात्रै डेटा संयुक्त राष्ट्र सङ्घको लिस्टमा देख्न सक्छौँ। जब विश्वकप अर्जेन्टिनाले इङ्ल्यान्डलाई हरायो 1986मा, म्याराडोना पत्रकारहरूले प्रश्न गरे, कसरी हराउन सक्नुभयो बेलायतलाई? म्याराडोनाको जवाफ थियो, हामीले यस कारण बेलायतलाई हराउन सक्यौँ, फुटबलको मैदानमा गोर्खालीहरू बेलायतीसँग थिएनन्, त्यसैले हराउन सक्यौँ, म्याराडोनाको जवाफ थियो। हामी अहिले यो पछिल्लो समयमा नेपाली सेना सबैभन्दा बढी विवादित बनाउने मान्छे, सबैभन्दा बढी भित्रै षड्यन्त्र गरेर एउटा समूह छ, त्यो समूह मध्येको नेतृत्व नेपालको दीक्षित परिवारले गरिरहेको छ। कनकमणिहरू खबरदारी गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा केपी ओलीज्यूले दिनुभएको जवाफ, नेपाली सेनाले कम्तीमा 300 मान्छे मारिदिएको भए मेरो सत्ता बच्थ्यो भन्नुभयो उहाँले मिडियामा। जनता माग्छन् सुशासन, तपाईँ दिनुहुन्छ कुशासन, अनि सेनाले मान्छे मारेर तपाईँको सत्ता बचाइदिनु पर्ने। के हेरेर बसेको भन्नेहरूलाई अघि पनि जवाफ आएको छ। नेपाली सेनाले हेरिरहनै पर्छ, पनि विद्रोह हुन्छ, त्यति बेला जनतालाई हेर्नुपर्छ, शासकलाई, सरकारमा रहनेलाई होइन, हेर्नै पर्छ नेपाली जनतालाई हेरेको। अब नेपाली सेनाको सवालमा हाम्रो अहिलेको संविधानले प्रशस्त अधिकार दिएको छ। त्यो अधिकार संविधानको धारा 267 ले दिएको छ। संविधान अहिलेका राष्ट्रपति प्रधानमन्त्री देशद्रोही हुन्, नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ, सैनिक हिरासतमा लिनुपर्छ, नेपाली जनताले साथ दिन्छ। होइन भने जनताले गर्छन्, सेनाले अस्तिको जस्तै हेर्नेछ, फेरि हेर्नेछ, हेर्न पर्छ। हामी प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नलाई जन्मिएका हौँ। आउँदैछ त्यो दिन, धेरै समय लाग्दैन। हुँदैछ बङ्गलादेश जस्तो भन्दै थियौँ त, त्यसो भन्दा मलाई नै पक्राउ गरेको होइन, भयो त, देख्नुभयो होला नि, हुन्छ, फेरि हुनेवाला छ। जबसम्म यो सरकार ढल्दैन, एमसिसीका समर्थकलाई हिरासतमा ल्याइँदैन, तबसम्म हुन्छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाली सेनाको मान मर्दन गर्ने कुरा बाँकी एउटा जम्मा छ। नेपाली सेना अदालत त देखि अघि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भएको छ, किर्ते गरेर ल्याएको विधेयकलाई फेरि त्यो विज्ञप्तिमा के थियो आदरणीय ध्रुवलाल श्रेष्ठज्यू, मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक लेखा छ। अनि विधेयक मन्त्री परिषदमा छलफल हुन्छ कि संसदमा हुन्छ? के हो न्यायाधीशहरू, के पढ्नुहुन्छ तपाईँहरू? के लेखा छ संविधानमा? विज्ञप्तिमा त त्यो आयो त, मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक। कानुन जानेको होला भनेर भनेको थियो सुशीला कार्की। प्रधान न्यायाधीशले गरेका 5वटा निर्णय सर्वोच्च अदालतले असंवैधानिक भनेर भनिदियो, खारेज गरिदियो रिटबाट। जेनजी साथीहरू, हामीलाई अनुभवी चाहिएको हो, तर खराब अनुभवी चाहिएको होइन, खराब अनुभवी चाहिएको होइन। कामै नलाग्ने संविधान पढेर जान्ने के जान्ने, चाहिएको संविधान अर्कै छ। त्यसो भएको हुनाले अहिले नेपाली सेनाले एउटा साँच्चै राष्ट्रपतिको कर्तव्य निर्वाह गर्नुपर्ने बेला आएको छ र अब फेरि एकपटक यस्तो शान्ति युद्ध, गौरवमय क्रान्ति उठ्दैछ, जाग्दैछ, जरुरी छ। हामी त्यसका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहन पर्छ। त्यो तयारी शान्तिपूर्ण ढङ्गले नै हुन्छ। त्यो तयारी रगत बगाउने गरिकन हुँदैन। त्यो तयारीले समाधान दिन्छ र जम्मामा नेपाली सेनाको औचित्य, अपरिहार्यता, योसँग सम्बन्धित प्रश्नमा अब हामी छलफल नगरौँ। बरु नेपाली सेनाले लिन पर्ने बाटो के हो, त्यो बाटोको प्राज्ञिक छलफल, बौद्धिक छलफल बेग्लै होला, तर एउटा बाटो चाहिँ सिधा छ कि एकपटक नेपाली सेनाले स्यालुट हान्ने जसलाई गरेको छ त्यसलाई अर्कै थोक हान्नुपर्ने भएको छ। अब केही अगाडि एउटा कविता लेखेको थिएँ, त्यो कविता हो, तर शासकहरूले कवितालाई सत्य ठानेर फेरि पहिल्यै स्वीकार गरिदिन्छन्, यो चाहिँ राम्रै कुरा हुन्छ। कविता, म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट।
म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशले आफ्नो अर्दलीले सेकुवा पोली पोली खुवाइरहेको न्यायाधीशले हेरिरहेको आँखामा सिधा आँखा जुधाएर हेर्नेछ अर्दलीले र भन्नेछ, राता ताता झिरहरू आँखामा रोपिदिँदै, त्यो आँखाको के काम छ, फैसला त पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। नेपाली सेनाप्रति यस्तै कविताका भाव मुद्रा लिएर नागरिकले हेरिरहेका छन्। तथ्यहरू धेरै छन् र यति मात्र निवेदन गर्छु कि हामी किञ्चित निराश नबनौँ। अहिलेसम्म आफूले ल्याएका व्यवस्था जति सबै खराब रहेछन् भनेर आफ्नो व्यवस्था, आफैले ल्याएको व्यवस्था ढाल्न मान्छे मार्नेहरू नेता हुन्, तर नेपाली सेनाले चाहिँ भइरहेको व्यवस्था ढाल्नका लागि मान्छे ढालेको छैन, ऊ चुपचाप बसेको छ। यो चाहिँ एउटा वास्तवमा भइसकेको, स्थापित भइसकेको व्यवस्थाका सम्बन्धमा नेपाली सेना चुपचाप बस्ने गरेको छ। यो एउटा प्रवृत्ति चाहिँ नेपाली सेनाको छ। त्यसैले हामीले अन्य मुलुकहरूको जस्तो नेपाली सेनाले त्यो ट्रेडिसनल कु गर्ला भन्ने यो चाहिँ नसोचौँ। नेपाली सेनाले त्यस्तो कु गर्दैन, गर्यो भने सुकार्य मात्रै गर्छ, कु गर्दैन, त्यो कु हुँदैन। र हामी सबै नेपाली जनता नेपाली सेनाको साथमा उभिन तयार हुनुपर्छ। सेनाको मानमर्दन गर्नेहरूलाई ठाउँको ठाउँ ठिक लगाउनुपर्छ। हामी पनि बिना वर्दीका सैनिकै हौँ। र अन्त्यमा म यो निवेदन गर्छु कि सत्य र न्यायको नेपाली सेनाको अपरिहार्यता ब्यानरमा लेखेर कार्यक्रम गर्नु परेको इतिहासको यो पहिलो दिन हो आज। यसपूर्व कहिल्यै पनि सेनाको अपरिहार्यता छ वा छैन भन्ने बारेमा प्रश्न उठेको थिएन। यो पहिलो कार्यक्रम हो। सेनाको औचित्यको बारेमा प्रश्न उठेको पहिलो कार्यक्रम हो इतिहासमै। यो दिन किन आयो? सेनाको अपरिहार्यता भनेर कार्यक्रम गर्नुपर्ने अवस्था कसरी आयो? संसारको सबैभन्दा पुरानो सेना हो नेपाली सेना, किनकि यो सेना मात्रै यस्तो सेना हो जो देव देवादीको नाममा संस्थापित हो, अरू विश्वको कुनै देशको सेना होइन। तपाईले जिजस सेना सुन्नुहुन्न, तपाईले अल्लाह सेना सुन्नुहुन्न, तर नेपाली सेना देव सेना हो, नेपाली सेना देवादि सेना हो, शिव सेना हो नेपाली सेना। र नेपाली सेनाको अपरिहार्यताको विषयमा आज चर्चा गर्नुपर्ने स्थिति किन आयो? खोजी अभियानले अहिलेसम्म जे जति कानुनी लडाइँ लड्दै लड्दै नागरिकको अधिकारहरू, राष्ट्रिय स्वार्थको रक्षामा खरो रूपमा अगाडि उभिएको छ, चेतनाको एउटा ज्वारभाटा सिर्जना गर्न सफल भएको छ। ती सबै कार्यक्रममध्येको आजको सबैभन्दा बढी महत्त्वपूर्ण यो कार्यक्रम रहेको छ। र अहिले केपी ओलीज्यूले दिनुभएको जाँचबुझ आयोगलाई जुन स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टमा नेपाली सेनाको मानमर्दन गर्ने गरिकन उहाँले धेरै कुराहरू बोल्नु भएको छ। सेनालाई अपमानित गर्ने, बदनाम गर्ने गरिकन बोल्नु भएको छ।
यसको नेपाली सेनाले आफ्नै तर्फबाट पनि त्यो अहिलेसम्म औपचारिक रूपमा उहाँहरूसम्म त पुगेको छैन स्टेटमेन्ट, हामीले प्राप्त गरिसकेका छौँ। खुलेआम त्यसको भण्डाफोर गर्नुपर्छ। एकातर्फ गोली किन चलाएको भनेर प्रहरीलाई कारबाही, अर्कोतर्फ गोली किन नहानेको भनेर सेनालाई बदनाम गर्ने, कसरी मिल्छ यो कुरा? र एउटा अभिप्रेरणा संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अब लिएर देशलाई एउटा निकास।
11 बजे जुन जेनजी आन्दोलन सुरु भयो त्योभन्दा अगाडि धेरै तयारीहरू भित्रभित्र डिजिटल माध्यमबाट विभिन्न चाहिँ डिजिटल प्लेटफर्म जुन हामीले देख्दैनौँ नाङ्गो आँखाले, त्यसमा विभिन्न किसिमको तयारी भइराखेका थियो। त्यसमा नेपालको आन्तरिक सुरक्षाको इन्टेलिजेन्स सङ्कलन गर्ने प्रमुख निकाय भनेको राष्ट्रिय अनुसन्धान विभाग हो, होइन? हो, त्यहाँ उसको चाहिँ ठुलो कमजोरी देखिन्छ। त्यहाँ कति मान्छे आउँछ, घुसपैठ कसरी हुन्छ भन्ने कुरा थाहै नपाएको जस्तो चाहिँ देखियो। त्यसपछि आन्दोलन सुरु भइसकेपछि बानेश्वरको एभरेस्ट होटलभन्दा उता कसरी घुसपैठ भयो, कसले गर्यो, त्यो त बिचबिचमा नै लगातार इन्टेलिजेन्स भन्ने त लगातार चाहिन्छ, होइन? त्यो लगातार इन्टेलिजेन्स हासिल गर्ने जुन संस्था हो, होइन, त्यो संस्थाले पनि आफ्नो भूमिका राम्रोसँग निर्वाह नगरिसकेपछि त्यहाँ अनेक कमजोरीहरू देखियो। अनि त्यसपछि अधिकतम शक्ति प्रयोग भएपछि त्यहाँ झनै त्यही दिन तत्कालै 19 जना जेनजीहरू शहीद भए, कैयौँ घाइते भए, होइन? त्यो जुन 19 जनाको मृत्यु भयो, होइन, त्यसको समाचार देशभरि फैलिसकेपछि आम जनता चाहिँ यति आक्रोशित, होइन, यति चाहिँ धुरु धुरु रोएको अवस्था थियो कि त्यसको प्रतिफलस्वरूप 24 गते आक्रोश चाहिँ नेपालभरि नै देखियो। म काठमाडौँ मात्रै भन्दिनँ, नेपालभरि नै त्यो देखियो, होइन? अब ती 23 गते बेलुका म तपाईँलाई मैले एउटा थाहा पाएको सूचना म भन्न चाहन्छु। 23 गते बेलुका भोलि कसरी चाहिँ सुरक्षा कारबाहीको व्यवस्थापन गर्ने भन्ने विषयमा चारैवटा सुरक्षा निकाय, गृह मन्त्रालय, सिडिओ कार्यालयको चाहिँ प्रतिनिधि अधिकृत सहितको संयुक्त बैठकमा नेपाली सेनाले 24 गते बिहानको 5 बजेबाट कर्फ्यू लगाउन प्रस्ताव गरेको थियो। तर त्यो कार्यान्वयन भएन कि नेपाली सेना आफै निर्णय गर्ने निकाय त होइन, सल्लाह दिएर संयुक्त रूपमा गर्ने चिज नै हो। त्यही दिन सल्लाह दिएको थियो, होइन? त्यही दिन किन प्रधानमन्त्री, राष्ट्रपति अथवा चाहिँ सरकार प्रमुखहरूलाई चाहिँ को के अरे एउटा चाहिँ भनौँ न एउटा चाहिँ शक्तिको स्रोत भनेको के हो भन्दाखेरि एउटा सेना हो, प्रहरी हो, त्यसपछि राजनीतिक शक्ति हुन्छ उसँग चाहिँ इन्फर्मेसन टेक्नोलोजिकल पावर हुन्छ, होइन? जस्तो अब तपाईँले जोन्जीलाई त्यो दिन बेलुका वार्तामा बोलाउन सक्थ्यो, होइन? त्यसमा पनि सरकारले खासै ध्यान दिएन। त्यसपछि 24 गते आइसकेपछि तपाईँले चाहिँ तोडफोड हुन सुरु गर्ने बित्तिकै प्रधानमन्त्रीसँग चाहिँ उहाँको एउटा शक्ति के थियो भने इन्टरनेट बन्द गर्ने शक्ति उहाँसँग थियो। त्यो शक्ति त्यो नेपाल प्रहरी र सेनाले गर्ने होइन, त्यो आफ्नो सञ्चार सूचना तथा सञ्चार मन्त्रालयमा भएको शक्तिको प्रयोग गरेर उहाँले, किनभने त्यतिखेर सबै आन्दोलनको गतिविधिहरू डिजिटल माध्यमबाट, होइन, सेयरिङ गर्ने, समन्वय गर्ने, हमला गर्न यहाँ जा, उहाँ आगजनी गरेर जा भनेर भन्ने सबै डिजिटल माध्यम थियो जनता र देशको सुरक्षाको लागि। त्यतिखेर केही घन्टालाई 5-7 घन्टालाई इन्टरनेट ठ्याप्पै बन्द गरेको भए त्यो आगजनी तोडफोड तपाईँको जति भयो त्यसको 5% पनि हुन्थेन, यति ठोक्का गरेर म भन्न सक्छु है। त्यसकारण राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूले आफूसँग भएका शक्तिका स्रोतहरूलाई कसरी कति बेला प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसलाई भन्छ हामी चाहिँ राजकाज भन्छ नि, राजकाज चलाउने कला त हुनु पर्यो नि त। मेरो हातमा के के संयन्त्रहरू छ, शक्तिका संयन्त्रहरू छ भन्ने कुरा थाहा हुनु पर्यो, होइन? खालि सेना र प्रहरीले आदेश दिएपछि सबै चिज ठिक हुन्छ, अरू मसँग कुनै पनि शक्ति छैन भनेर सोच्नु भनेको त्यो राज्य सञ्चालनमा म भन्छु, अब हुन त उहाँहरूले धेरै जाने भने त म त्यसलाई अल्पज्ञानै भन्छु है। त्यो ज्ञान त्यो सङ्कटको बेलामा तत्काल त्यो आफ्नो साधन के के छ त्यो प्रयोग गर्नु नसक्नु त्यो एउटा चाहिँ कमजोरी रहन गयो। अब त्यसपछि चाहिँ यो अहिले अर्को चाहिँ नेपाली सेनाप्रति धेरै आरोप लगाएको के देख्छु भन्दाखेरि यो नेपाली सेनाले सेना परिचालन हुन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको आदेश चाहिने अथवा सरकारको लिखित आदेश चाहिने, जेनजीको अगुवालाई वार्तामा बोलाउनु चाहिँ कसले आदेश दियो, कहाँको निर्णयले गर्यो भनेर पनि मैले यहाँ धेरै प्रश्नहरू उठेको देखेको छु। हेर्नुहोस् है, पहिलो कुरो हेर्नुहोस्, राष्ट्रिय सेनाको परिचालनको लागि अथवा प्रहरी परिचालनको लागि, सशस्त्र प्रहरी परिचालनको लागि सरकारको लिखित आदेश, लिखित निर्णय किन चाहिन्छ भन्दाखेरि तपाईँ अहिले हेर्नुहोस् न, नेपाल सरकारले मन्त्री परिषदमा पास गरेर संसदमा पास गरेको बजेट भाषण अनुसारको कुनै पनि विकास आयोजनामा दुईटा रुख काट्न पर्यो भने फेरि चरण चरणको निर्णय गर्न कति वर्ष लाग्छ? त्यस्तै तपाईँ एउटा पासपोर्ट छाप्न पऱ्यो भने कति कति तहको निर्णय कति समय लाग्छ? नेपाल सरकारका हरेक कानुन, संविधान, विधि सबै हुँदाखेरि पनि फेरि छुट्टै निर्णय गर्नु त आफू पर्दो रहेछ नि त। हो, त्यस्तै नेपाली सेना परिचालन गर्ने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, होइन? तर जब हतियार प्रयोग गर्ने कुरा आउँछ, मैले आपद विपद परेको बेलामा, होइन, जनताको चाहिँ उद्धार गर्नु परेको बेलामा हतियार प्रयोग गरेर मान्छे घाइते हुने, मान्छे मृत्यु हुने अवस्थामा चाहिँ सेनालाई राम्रो काम गर्न कुनै पनि आदेश चाहिँदैन। तर जहाँ चाहिँ हतियार लिएर चाहिँ आवश्यक पर्यो भने हतियार लिएर मान्छे मार्नुपर्ने, घाइते बनाउनु पर्ने अवस्था सिर्जना हुन्छ भने त्यहाँ चाहिँ निर्णय चाहिन्छ। त्यहाँ निर्णय किन चाहिन्छ भन्दाखेरि अब तपाईँले हेर्नुहोस् न, जनआन्दोलन 62-63को आन्दोलन हेर्नुहोस्, 62-63को आन्दोलनमा सेनाले खासै सेना त्यस्तो चरणमा थियो, त्यो बेलामा एकदमै नियमबद्ध ढङ्गले नेपाल प्रहरी अघिल्लो घेरामा, त्यसपछि सशस्त्र प्रहरी र पछाडिपट्टि मात्रै नेपाली सेना तैनात भएको थियो। नेपाली सेनाकै हातको हतियारबाट चाहिँ खासै त्यो बेलामा आन्दोलनकारीको मृत्यु भएको थिएन। तर पनि त्यतिखेर भएको घटनालाई भारतका पूर्व विदेश सचिव श्याम शरणले आफ्नो How India Sees the World भन्ने किताबको तपाईँले पेज नम्बर भन्नुहुन्छ भने 154 र 160 पेजमा तपाईँले घरमा गएर पल्टाउनु होला छ भनेदेखि, होइन, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि उहाँले आर्मी हेडक्वार्टरमै गएर तत्कालीन प्रधान सेनापति प्यारजङ थापालाई तपाईँले जनआन्दोलन दबाउने रिस्क, होइन, त्यो किसिमको चाहिँ जोखिम नउठाउनु भनेर चाहिँ उहाँले चाहिँ चेतावनी नै दिएको, होइन। राजनीतिक वार्ताबाट, संवादबाट चाहिँ समाधान, यो जनआन्दोलनको समाधान निकाल्नुपर्छ, तपाईँहरू सेनाले चाहिँ आन्दोलन नदबाउनु होला भनेर दबाब सिर्जना गरेको। र उहाँले आफ्नै पुस्तकमा फेरि के थप के लेख्नु भएको छ भन्दाखेरि अझ थप दबाब सिर्जना गर्नलाई हामीले चाहिँ नेपाली सेनालाई गर्नुपर्ने, आपूर्ति गर्नुपर्ने सैनिक सामग्रीहरू पनि हामीले चाहिँ रोक्यौँ, हामीले प्रतिबन्ध लगायौँ भने त्यो प्रतिबन्ध पछि पश्चिमा देशहरूले समेत त्यसमा जोइन गरेर 13 वर्षसम्म त्यो कायम रह्यो। भनेपछि आफू आन्दोलनरत हुँदा चाहिँ सेना परिचालन नहोस्, सेनाले चाहिँ के अरे आन्दोलन नदबाओस् भन्ने, अनि आफू सरकारमा भइसकेपछि चाहिँ तपाईँ सेनाले जथाभावी गरेर भए पनि, जे सेनाले जतिसुकै हद, जुनसुकै हदमा गएर पनि, जतिसुकै शक्ति प्रयोग गरेर भए पनि जनतालाई चाहिँ दबाउनुपर्छ भन्ने जुन मञ्च अगाडि बस्नुभएका नेपाली समाजका विभिन्न तह तप्का, सेना, प्रहरी, निजामती सबै क्षेत्रको बाट चाहिँ आज उपस्थिति जनाउनु हुने विशिष्ट सहभागीहरूलाई मेरो नमस्कार। अब म चाहिँ खास भन्ने हो भने कुनै पनि राजनीतिक दल, राजनीतिक संस्थासँग आबद्ध छैन। म एकदम स्वतन्त्र नागरिक छु र मैले आफ्नो धारणा राख्दाखेरि यो धारणा मेरो व्यक्तिगत हुनेछ र म कार्यरत रहेको पूर्व कार्यरत रहेको नेपाली सेना सँग पनि मेरो धारणासँग कुनै सम्बन्धित छैन। हामी सबैलाई थाहा छ कि नेपाल एसियाको सबैभन्दा पुरानो राष्ट्र हो र नेपाली सेना पनि एसियाको सबैभन्दा पुरानो सेना हो। यो किन नेपाली सेना यो झन्डै यो 1744देखि नुवाकोटको चाहिँ पृथ्वीनारायण शाहले विजय हासिल गरेदेखि लगातार रूपमा एकीकरण गर्दै जुन नेपाल राज्यको सिर्जना भयो, आजसम्म निरन्तर रूपमा यो सेना किन एउटा संस्थाको रूपमा जीवित छ?
किन अरू देशका सेनाहरू त्यस्तो रूपमा छैन? भारतको सेना भन्यो भनेदेखि भारत महाभारत तपाईँ अशोक साम्राज्यदेखि कुरा आउँछ, तर अहिलेको नेपाल भारतीय सेना भनेको 1947 पछि बनेको सेना हो। चिनको सेना भनेको अहिले बल्ल 77 वर्ष पुरानो सेना हो है। त्यसै गरी यो हाम्रो छिमेकी भन्दा पनि हामी धेरै पुरानो सेना हो। यो पुरानो सेना भएर बस्नुको कारण के भन्दाखेरि नेपाली सेनाले सदैव राष्ट्रिय हित र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो गतिविधि सञ्चालन गर्दै आइरहेको र देशको कार्यकारी प्रमुख परम सेनाधिपतिको मातहतमा रहेर आफूलाई दिएको जिम्मेवारी राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर गर्दै आएको कारणले आज नेपाली सेना अझै पनि एउटा चाहिँ संस्थाको रूपमा, पुरानो संस्थाको रूपमा नेपालमा हामीहरूको अगाडि उभिएको छ। र अहिले संसारभरि अहिले युद्धको वातावरण सिर्जना भइराखेको छ। अहिले संसारभरि हरेक देशको राष्ट्राध्यक्षहरूले आफ्नो सेनालाई कसरी बलियो बनाउने, कसरी बढीभन्दा बढी सुरक्षा खर्च बढाउने, डिफेन्स एक्सपेन्डिचर, डिफेन्स बजेट बढाउने भन्नमा तल्लीन रहेको अवस्थामा नेपालमा अहिलेसम्म गैर राजनीतिक अवस्थामा रहेको एकमात्र राजनीतिकरण नभएको सेनालाई कमजोर बनाएर देशलाई चाहिँ विघटन उन्मुख बनाउन केही शक्तिहरू है, सायद बाह्य आन्तरिक देशको हित देख्न नचाहने शक्तिहरू नेपाली सेनाप्रति आक्रमण गर्न लागि परेका छन्। यो योजनाबद्ध छ हैन। यो किन गरिराखेको छ भन्दाखेरि नेपाली सेना अहिले देशमा, मानव नेपाली सेना छैन भने भोलि कुनै पनि देशमा आपत पर्यो भने यो देशमा सजिलै बाह्य हस्तक्षेप हुने सम्भावना छ। तपाईँले अहिले हेर्नुहोस् न, भेनेजुएला कति शक्तिशाली देश हो, ऊ त एकदमै तेलमा धनी देश हो नि, सेना त्यस्तै शक्तिशाली छ नि। त्यहाँको सेनाले समेत आफ्नो राष्ट्राध्यक्षलाई अहिले जोगाउन सकेन होइन। त्यसकारण चाहिँ यो सेनालाई चाहिँ कसरी बलियो बनाउने भन्ने खास राष्ट्राध्यक्षबाट नै पहल हुनुपर्नेमा यहाँ हाम्रो देशमा चाहिँ सेनालाई कसरी कमजोर बनाउन सकिन्छ, सेनालाई कसरी विघटन गराउन सकिन्छ भन्नेमा चाहिँ केन्द्रित भएको देखिन्छ। अब हामीले पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि अस्ति जेनजी आन्दोलनको बेलामा नेपाली सेनाका प्रधान सेनापतिले पृथ्वीनारायण शाहको फोटो तस्बिर पछाडि राखेर बोलेको कुरालाई चाहिँ अहिले धेरै राजनीतिकरणको विषय, धेरै राजनीतिकरण भइराखेको छ होइन। तपाईँले हरेक देशको एउटा राष्ट्रपिता हुन्छ, हरेक देशको सिर्जना गरेर स्थापना गर्ने एउटा राष्ट्रपिता हुन्छ, त्यसमा सबैले उहाँलाई चाहिँ मान्य गरेको हुन्छ। त उदाहरणको लागि पाकिस्तानमा मोहम्मद अली जिन्नालाई चाहिँ राष्ट्रपिता मान्छ, बङ्गलादेशमा पनि त्यहाँ राष्ट्रपिता छ त्यहाँको स्वतन्त्रता गर्ने। अब अमेरिका पनि तपाईँको बेलायतबाट स्वतन्त्र गरेको जर्ज वासिङटनले लडाइँ लड्नुभयो आन्तरिक गृहयुद्धमा, उहाँलाई राष्ट्रपिता मानिन्छ होइन। हाम्रो नेपाललाई पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण थालेर त्यसलाई चाहिँ उहाँको सन्ततिहरूले, उत्तराधिकारीहरूले चाहिँ यसलाई चाहिँ एउटा निर्क्योलमा पुर्याएको अवस्था हुनाले आज हामी नेपाली भएर गर्व गर्न सक्ने र नेपाली भएर बाँच्न पाउने एउटा वातावरण, एउटा भूमि सिर्जना भएको छ। त्यसकारणले हामीले उहाँलाई चाहिँ राष्ट्रपिता मान्छौँ र यहाँ भएका सबै दलहरूले पनि निर्णय गरेर नै पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती दिवस भनेर मान्यता दिएको अवस्थामा वास्तवमा भन्ने हो भने प्रत्येक नेपालको हरेक सरकारी कार्यालयमा राष्ट्रपिता पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। नेपाली सेनाले मात्रै हरेक कार्यालयमा राख्नुपर्छ। अब पछिल्लो पटक जेनजी आन्दोलनको बखत नेपाली सेनाले खेलेको भूमिकाप्रति अहिले विभिन्न कोणबाट विभिन्न प्रश्नहरू बुझेर नबुझेर, म सबै बुझेर प्रश्न उठाएको म भन्दिनँ, किनभने हामी पनि धेरै राजनीति बुझ्दैनौँ, समाज नबुझौँला, त्यसै अरूले पनि कतिपयलाई सेनाको बारेमा बुझेको हुँदैन, राष्ट्रिय सुरक्षाको बारेमा बुझेको हुँदैन, नेपाल प्रहरीले गर्ने गतिविधिको बारेमा बुझेको हुँदैन। त्यो नबुझ्ने मान्छेहरूले नबुझेर प्रश्न उठाउनु एकदमै जायज छ। तर हाम्रो प्रश्न के भन्दाखेरि जसले चाहिँ जानेर बाह्य स्वार्थको भाष्यलाई चाहिँ बोकेर जसले विरोध गर्छ, हामी त्यसप्रति चाहिँ हाम्रो सरोकार हो। हाम्रो चाहिँ अहिले हामीले जवाफ दिनुपर्ने विषयवस्तु चाहिँ खास त्यहाँनिर छ। त उदाहरणको लागि चाहिँ तपाईँले हामीले 24 भदौ 23 र 24 को जेनजी आन्दोलनको कुरा गरौँ। भदौ 23 गतेको र 24 गतेलाई हामीले विभिन्न खण्डमा बाँडौँ होइन। 23 गते एउटा मनस्थिति होइन, जुन एउटा चाहिँ दृष्टिकोण म देख्छु त्यो चाहिँ एकदमै गलत दृष्टिकोण हो होइन। वास्तवमा भन्ने हो भने तपाईँहरू हामी सबैले अहिलेसम्म 7 सालदेखिको अहिलेसम्मको अवधिलाई हेर्ने हो भने नेपालमा सरकार परिवर्तन, सत्ता परिवर्तन, व्यवस्था परिवर्तन अथवा संविधानै परिवर्तनमा प्रमुख केन्द्रीय भूमिकामा नेपाली जनता छन्। यहाँ सरकारलाई तपाईँ अनपपुलर सरकार होइन, जसले चाहिँ सुशासन दिन सकेको छैन, त्यस्तो सरकारको संरक्षण न त प्रहरीले गर्न सक्छ सुरक्षा, न त नेपाली सेनाले नै गर्न सक्छ। तपाईँले हेर्नुहोस् न, अफगानिस्तानमा अमेरिकाले सिर्जना गरेको सेना 3 लाख थियो। अमेरिकन सेना अल कायदाको विरुद्धमा 2001मा अफगानिस्तानमा तैनात भएपछि 3 लाख सेना पुर्याएको थियो। त्यो अमेरिकन सेनाले आधुनिक हात हतियार दिएर तालिम गरेको थियो। हेर्नुहोस् त, अल कायदा भनेको यहाँको माओवादी जस्तै विद्रोहीकोले चाहिँ पछि आक्रमण गर्दै गइसकेपछि भागाभाग भएर त्यो सेना नै अहिले अस्तित्वमा छैन। अहिले अल कायदाको सेना छ अफगानिस्तानमा होइन। हो, अब त्यस्तै गरेर तपाईँले भेनेजुएलाको अहिले भर्खर मैले कुरा गरेँ, भेनेजुएलाको शक्तिशाली सेना हो, अहिले आफ्नै देशको राष्ट्रपतिलाई जोगाउन नसकेको स्थिति छ। त्यस्तै यस्ता घटनाहरू धेरै विश्वभरि छन्। त्यहाँ देशको सेना कुनै पनि 100% तपाईँको चाहिँ पर्फेक्ट भएर आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ त म भन्दिनँ। हेर्नुहोस्, जेनजी आन्दोलनमा पनि नेपाली सेनाको केही कमी कमजोरी भएका छन्। ती भएका कमी कमजोरीहरूलाई अरू संस्थामा चाहिँ तपाईँको आयोगै गठन गर्नुपर्छ। नेपाली सेनाले चाहिँ आफ्नो कमी कमजोरी भएको छ भने आफ्नै आन्तरिक छानबिन गरेर आफैले कारबाही गर्ने क्षमता राख्छ र त्यो गर्दै आएको छ। त्यो हुनाले नेपाली सेनामा चाहिँ तपाईँको जहिले पनि व्यवसायीकरण भइरहने चाहिँ कारण के भन्दाखेरि गलत गर्नेहरूलाई धेरै अधिकृतहरू है, धेरै विशिष्ट श्रेणीका तहका अधिकृतहरू समेत कारबाहीमा परेर घर गएको अवस्था छ। जुन निजामती प्रशासन तपाईँले अरू निकायहरूमा हेर्नुभयो भने तपाईँले त्यो देख्नुहुन्न। अब यहाँ कसै कसैले फेरि के पनि भन्नु गरे म सुन्छु भने यो सिंहदरबारमा सेनाले गोली नचलाएको चाहिँ यो शान्ति सेना जान्न पाइन्न भन्ने।